यो सरकारले चाह्यो भने रवि लामिछाने धेरै होइन 3 देखि 4 दिनभित्रमा त्यो प्रतिवेदन पढ्नको लागि कति टाइम लाग्छ? त्यो त सबै जालसाजी मुद्दा बनाएर हाले हो नि त त्यो कुरा त। त्यो सरर ल्याउने होइन, किन अझैले आरोप लगाएको छ, सारा जनताले किन आरोप लगाएको छ, हो कि होइन भनेर त्यसलाई फेरि पुनर्अवलोकन गर्न सकिँदैन। अवलोकन गरेर सरर हेरिसकेपछि यो किता ठिक छैन, यो किता, यहाँ त भएभरका 90% किता ठिक रहन्छ नि त। उहाँहरूको सेटिङमा चाहिँ उहाँहरूलाई चाहिँ मुद्दा बनाएर लगेर हालेको चिज ठिक हुन्छ होइन? त्यसो पछि त उहाँलाई त न्यायालयमा त उहाँ त अर्को 15 वर्ष चाहिँ निस्किनै नहुने ठाउँ गरेर लगेर आएको छ यिनीहरूले होइन। उहाँले त आफै भन्नुभएको छ, म त दुईचोटि जन्मिनुपर्छ भाइ यो न्यायालयबाट निस्किनुको लागि भनेर भनेको छ क्या। मैले रवि लामिछानेको फाइल चाहिँ तुरुन्त त्यहाँबाट तानेर पुनर् अवलोकन गर्नको लागि चाहिँ एउटा आयोग गठन गर्नुपर्छ यो सरकारले र 4 दिनभित्र रवि लामिछाने त्यहीँबाट खातामा ओढाएर ल्याउनुपर्छ। जसले जालसाजी गरेर रवि लामिछानेलाई हालेको छ तिनीहरूलाई त्यो ठाउँमा हाल्ने हो र कुरा छैन। साँच्चीकै उहाँलाई लगेर अहिले लाग्छ तपाईँलाई यो चाहिँ एउटा चौथो शक्तिको सभापति जो देशको दुई दुईचोटि गृहमन्त्री भएको मान्छेलाई लगेर नखु जेलमा थुनेर राखेर हुन्छ, प्रतिस्पर्धी हुन्छ त्यो? एउटा फुटबल ग्राउन्डमा तपाईँको गोलकिपर नभएको चाहिँ पोलमा गोल हालेर गोल गरेर त्यसको अर्थ हुन्छ? त्यो गोल मान्यता हुन्छ? मान्यता हुँदैन। यो हुँदै हुँदैन भनिसकेपछि त्यो ग्राउन्डभरिका मान्छेले त्यहाँ अब छेक्छ नि होइन। त्यस कारणले
रवि निस्किन सक्ने सम्भावना देख्नुहुन्छ त तपाईँ चुनाव अघि?
होइन, चुनाव अघि चाहिँ निस्किने सम्भव चाहिँ कसरी छ भने छ नि, यो सरकारले चाह्यो भने रवि लामिछाने धेरै होइन 3 देखि 4 दिनभित्रमा त्यो प्रतिवेदन पढ्नको लागि कति टाइम लाग्छ? त्यो त सबै जालसाजी मुद्दा बनाएर हाले हो नि त त्यो कुरा त। त्यो सरर ल्याउने होइन, किन अझैले आरोप लगाएको छ, सारा जनताले किन आरोप लगाएको छ, हो कि होइन भनेर त्यसलाई फेरि पुनर्अवलोकन गर्न सकिँदैन। अवलोकन गरेर सरर हेरिसकेपछि यो किता ठिक छैन, यो किता, यहाँ त भएभरका 90% किता ठिक रहन्छ नि त। उहाँहरूको सेटिङमा चाहिँ उहाँहरूलाई चाहिँ मुद्दा बनाएर लगेर हालेको चिज ठिक हुन्छ होइन? त्यसो पछि त उहाँलाई त न्यायालयमा त उहाँ त अर्को 15 वर्ष चाहिँ निस्किनै नहुने ठाउँ गरेर लगेर आएको छ यिनीहरूले होइन। उहाँले त आफै भन्नुभएको छ, म त दुईचोटि जन्मिनुपर्छ भाइ यो न्यायालयबाट निस्किनुको लागि भनेर भनेको छ क्या। त्यस कारणले यो स्वतः स्फूर्त न्यायालय भएको भए सबै न्यायालय पाउँथ्यो होला जस्तो पनि मलाई लाग्छ। अहिले कता कता मलाई त्यो शङ्का लागिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले रवि लामिछानेको फाइल चाहिँ तुरुन्त त्यहाँबाट तानेर पुनर् अवलोकन गर्नको लागि चाहिँ एउटा आयोग गठन गर्नुपर्छ यो सरकारले र 4 दिनभित्र रवि लामिछाने त्यहीँबाट खातामा ओढाएर ल्याउनुपर्छ। जसले जालसाजी गरेर रवि लामिछानेलाई हालेको छ तिनीहरूलाई त्यो ठाउँमा हाल्ने हो। र तपाईँलाई अमेरिकामा एकजना मान्छेलाई बिना दोष 40 वर्ष राखियो, सारा संसार दिएर उहाँलाई चाहिँ क्षतिपूर्ति दियो, तर पनि कहिले पनि त्यो मान्छेले आफू पुरा हुनु भएन।
तर एउटै मान्छेले कतिवटा आयोग बनाउने भन्ने कुरा पनि छ नि त फेरि।
होइन, यो त अब जहाँसम्म लाग्छ राष्ट्रिय इस्यु जस्तो मलाई लाग्छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय संसार इस्यु भयो होइन। किनभने टिकटकमा हेर्नुहोस् त्यही कुरा, फेसबुकमा हेर्नुहोस् त्यही कुरा, समाचारले त्यही कुरा भनेपछि किन यो समाचार बनाएर राख्ने, किन सबै मान्छे त्यसलाई मात्रै व्यस्त बनाउने? यो चिजलाई चाहिँ एक नम्बरको मुद्दा बनाएर म त भन्छु निर्मला पन्तको चाहिँ मुद्दा एक नम्बरमा थियो भने अब रवि लामिछानेको मुद्दा 2 नम्बरमा राखेर फास्ट ट्र्याकमा राखेर पुनर्अवलोकन गरेर तुरुन्तै त्यहाँबाट छानबिन गरेर रवि लामिछाने रिहा हुनुपर्छ भन्ने मेरो माग हो।
सुशीला कार्कीले पनि न्याय दिनुहुन्छ जस्तो लागेन तपाईँलाई?
अब यो उहाँहरूलाई म त्यस्तो आरोप लगाउने भन्दा पनि अब तपाईँहरूले चाहिँ के सोच्नुभयो भने यो देशमा अर्को पार्टी हुनै सक्दैन, यो पार्टी चाहिँ अब एमाले र काङ्ग्रेस चाहिँ फेरि ठुलो पार्टी बन्न सक्छ, त्यस कारण हाम्रो खैरात हुँदैन है अब ठुलो पार्टी भयो भने, त्यही भएर रोटी सेक्नु जानुभयो होला। त्योभन्दा ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ। त्यस कारणले तपाईँहरूले निष्पक्ष रूपमा चाहिँ छानबिन गरेर एउटा आयोग गठन गरेर रवि लामिछानेको फाइल चाहिँ तुरुन्त पुनर्अवलोकनतिर लाग्दा एकदमै ठिक होला जस्तो मलाई लाग्छ।
अब हामी अन्तिमतिर नखु कारागारमा हामीले देखिरहेका छौँ पछिल्लो समय एकपछि अर्को चाहिँ नेता, जननेता, यो सेलिब्रिटी, नायिका, नायक सब पुगिरहेछन् होइन।
हजुर हजुर,
के हो खासमा नखु कारागारमा रवि भेट्न गएको कि राजनीतिक रोटी सेक्न गएका, के लाग्छ तपाईँलाई?
हजुर, होइन होइन, त्यो मलाई जहाँसम्म लाग्छ रोटी सेक्न जान लागेको होइन। रोटी सेक्न जाने भए कुलमान दाईको पार्टीमा गयो हुन्छ, नयाँ पार्टी खोल्दैछ, पुरानो पार्टीमा गयो हुन्छ, होइन होइन, हो त हो।
नयाँ नेताहरू पनि पुगिरहेछन् क्या त्यहाँ। खगेन्द्रजी पुग्नुभयो, लगायत सागर ढकाल पुग्दैछन्, तपाईँ पुग्नुभयो, तपाईँ त रास्वपामा आउनुभयो।
म पनि त पुगेँ नि, म पुगेँ, म आदि भएँ, पुरा भएर आएँ। रवि दाईको पीडा सबै मैले बुझेँ, जनताको पीडामा उहाँभित्र पुगेको रहेछ र उहाँले साँच्चीकै 4 आना जग्गा पास गर्नको निमित्त उहाँले आफ्नो स्वार्थको लागि त्यहाँभित्र होइन रहेछ, सारा जनताको पीडामा उहाँ आज जेलमा खुम्चिएर बस्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँ अन्याय र अत्याचारको पराकाष्ठमा उहाँ पर्नु भएको छ। त्यस कारणले हामीले साँच्चीकै मलाई के लाग्यो भने अब चाहिँ साँच्चीकै हामी अब चाहिँ निर्दय भएर यसरी चाहिँ बस्नु हुँदैन। साँच्चीकै अब चुनाव आइसकेको छ, यो चुनावलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम ठुलो शक्ति बनाएर लानको निमित्त चाहिँ अगाडि बढ्नुपर्छ भनेर म आफ्नो डिसिजनले फाइनल गरेर आएको मान्छे म हुँ। र मलाई चाहिँ
तर नयाँहरू एक ठाउँमा आएन क्या, रविसँग मिलेनन्, खालि भेट्न मात्र जाने।
अब यो उहाँहरूको समस्या भयो, किनभने उहाँहरूलाई राम्रोसँग थाहा छ यो 6 महिनापछिको एट्याक चाहिँ जनताले उहाँप्रति दिन्छ कि दिँदैन। अहिले मन्त्रीको झन्डा हल्लाएर हिँड्दाखेरि मजा आएको होला, स्वाद परेको होला होइन, र दुई चारजना गार्ड राखेर हिँड्दा त्यसको प्रतिकार चाहिँ 6 महिनापछि जनताले दिन्छ, त्यसपछि अनि उनीहरूलाई दिमागमा आउँछ त्यसपछि है त।
हस् हस्, धन्यवाद।
हस्, नमस्ते। ल ल, के थियो अब यहाँ मलाई एकदम ढिलो भयो, होइन उता कुरेको।
एकछिन बस्नु, निक्लिहाल्नु।
एक मिनट, एक मिनट। परि फैलेका जनताभित्र यति धेरै पीडा छ, त्यो पीडाको मलमको रूपमा चाहिँ कसरी हुन्छ जनता समक्ष पुगेर अब युनाइटेड भएर, अब यहाँ एक्लो मान्छेले केही गर्नु सक्दैन भन्ने कुरा तपाईँहरूलाई थाहै छ होइन। त्यही भएर सङ्गठनलाई हाम्रो सङ्गठनै चाहिन्छ र अहिलेसम्मकै मेरो उत्कृष्ट पार्टी परेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने दाईको अभाव हुन नदिनुको लागि भए पनि म यहाँ आएको हो खास चाहिँ होइन।
त्यस्तै आशिष पोखरेल गोर्खाबाट हुनुहुन्छ, व्यापारी हुनुहुन्छ।
र लाइन जस्तो बनाउनु
कृष्ण पोखरेल मेडिकल व्यवसाय हुनुहुन्छ, गोर्खाबाट हुनुहुन्छ। रामेश्वर श्रेष्ठ वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँ अहिले यहीँ आएर प्रवेश गर्नुभएको छ, काठमाडौँबाट हुनुहुन्छ। उहाँलाई पनि यता पछाडि आइदिनुको लागि मैले अनुरोध गरेँ। उमेश दौरासैनी अभियन्ता हुनुहुन्छ। मनिष श्रेष्ठ, सुमन श्रेष्ठ, सिद्धार्थ गोले, नील कुमार अवस्थी, रामप्रसाद तिवारी यता आइदिनु होला है, अलि नजिक, अलिक सजिलो हुन्छ। त्यस्तै रतन नेपाली दोलखाबाट हुनुहुन्छ, राकेश श्रेष्ठ काभ्रेबाट हुनुहुन्छ, ओम प्रसाद पन्त तनहुँबाट हुनुहुन्छ, साहिल श्रेष्ठ हुनुहुन्छ, कुलमान श्रेष्ठ हुनुहुन्छ पर्साबाट, गणेश भण्डारी धादिङबाट हुनुहुन्छ, राजेन्द्र पराजुली मकवानपुरबाट, रेखबहादुर बस्नेत ओखलढुङ्गाबाट, वामदेव दाहाल भक्तपुरबाट, ध्रुव कुमार खड्का हुनुहुन्छ काठमाडौँबाट, रामबहादुर भुलेन मकवानपुरबाट, रमेश श्रेष्ठ काभ्रेबाट, नवराज प्रधान दोलखाबाट, उपेन्द्र नेपाल चितवनबाट।
साथीहरूलाई चाहिँ यता आएर बस्नु, फेरि भन्नुहोस्,
यता फेरि यता आएर बसिदिनु है, सबैजना नाम आएको जति
यता यता यतापट्टि यहाँ सजिलो।
सबै आउनु भएको छ है।
ठिक छ,
अनि नवराज प्रधान दोलखाबाट,
कोही कोही भन्नुहोस्, कोही टिप्न हुनुहुन्छ भने यतापट्टि त्यो कर्नरमा
र अनि कोही छुट्नु भएको छ भने यहाँ पछाडिपट्टि आइदिनु ल, कोही छुट्नु भएको छ भने। अनि उपेन्द्र नेपाल चितवनबाट हुनुहुन्छ, मुकुन्द थपलिया काठमाडौँबाट, नारायण कार्की नुवाकोटबाट, कृष्ण नेपाली काठमाडौँबाट, जितेन्द्र कटुवाल सप्तरीबाट, विनोद गुरुङ नुवाकोटबाट, सुजन गौतम काभ्रेबाट, लीला सेडाई काठमाडौँबाट, विष्णु गोपाल श्रेष्ठ धादिङबाट, पिबी कुलुङ इलामबाट, चमुना वाग्ले पौडेल भक्तपुरबाट, अङ्गद कुमार भण्डारी दैलेखबाट हुनुहुन्छ। अरू कोही हुनुहुन्छ भने नाम छुटेको नाम दिनको लागि मैले अनुरोध गरेँ। कृष्ण सेडाई धादिङबाट हुनुहुन्छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 9बाट रुद्रबहादुर नेउपाने हुनुहुन्छ, नकुल कार्की हुनुहुन्छ, अर्जुन थापा, अशोक भण्डारी, श्याम चौलागाई, शिव गिरी, जितेन्द्र गिरी, सुनिल उप्रेती मोरङबाट, प्रकाश गौतम लमजुङबाट।
एकचोटि सबलाई स्वागत गरौँ र यतापट्टि राखौँ।
र सबैजनालाई पछाडि आइदिनुको लागि मैले अनुरोध गरेँ।
अब कार्यवाहक सभापतिज्यू पनि यही नजिकै आइपुगिसक्नु भएको छ। उहाँहरूको हातबाट ल कार्यवाहक सभापतिज्यू पनि आइसक्नु भएको छ। सबैलाई स्वागत गरौँ।
सन्तोष अधिकारी लमजुङ।
सन्तोष अधिकारी लमजुङबाट पनि हुनुहुन्छ, उहाँलाई पनि यता साइडमा आइदिनुको लागि अनुरोध गर्दछु।
अब प्रवेशको सुरु गरिहाल्नु।
अब प्रवेशको सुरु गरौँ, अलिकति फराकिलो गरेर। सबैभन्दा पहिला अजय श्रेष्ठ सबैको चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँको नागरिकताको नाम झलक कुमार श्रेष्ठ हो। उहाँलाई अजय भनेर धेरै चिन्ने गरिन्छ।
घन्टी बजाउनु।
अभियन्ता उहाँलाई घन्टी बजाएर स्वागत गरिदिनुको लागि कार्यवाहक सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अजय सरलाई पनि घन्टी बजाइदिनुको लागि अनुरोध गरेँ। यस पछाडि ब्याज लगाई पार्टीमा।